तपाईँहरूले मलाई भन्दा नि उहाँलाई नै सोधेको राम्रो हो होइन। अब अप्ठ्यारो परेको छ छैन त्यो त, किनभने मलाई जहाँसम्म लाग्छ परेको छैन होइन। यो सायद मैले भन्छु नि, बारम्बार भनि पनि रहेको छु, सब प्रभुको लीला हो यो। मैले कसैलाई अप्ठ्यारो पारेको छ जस्तो मलाई लाग्दैन। कोही घरलाई बिर्सिन पनि आउनुहुन्छ होइन, घरमा तनाव भयो भनेर मेरो अनेक समस्याहरू लिएर पनि आउनुहुन्छ, कोहीको आफ्नो फिजिकल समस्या लिएर पनि आउनुहुन्छ। यसैमा जन्मियो, यसैमा हुर्क्यौँ, यसैमा बिलाउँ, फुटेको भई जुटेर अब छुटेको मिलाउँ होइन। त्यो कस्तो मानवमा पनि कस्तो तीन थरीको मानव हुन्छ होइन, जसलाई चाहिँ हामीले जसको सिङ उम्रिया छ, नङ्ग्रा छ, दारा भएकोलाई लट्ठी नहानिकन त लाग्दैन।
स्वागत छ हामी सबैजनाको। धेरैवटा अनलाइन छौँ हामी। विशेष गरी आज मेरो साथमा को हुनुहुन्छ भन्ने कुरा यहाँले हाम्रो हाइलाइट्स हेरेर थाहा पाइसक्नु भएको छ। अलि लामो समयदेखि सन्यास लिएर बस्नुभएका एकजना विशेष मान्छे हुनुहुन्छ आज विशेष गरी मेरो साथमा। उहाँ चाहिँ भुपू आइजिपीको छोरा हुनुहुन्छ र उहाँ पशुपतिमा चाहिँ गोरखपुरमा यति बेला सन्यास लिएर बसिरहनु भएको छ।
गोरखनाथ, गोरखनाथ
गोरखनाथ होइन दाइ, गोरखनाथमा हुनुहुन्छ। यहाँले थाहा पाइसक्नु भएको छ को हुनुहुन्छ भनेर। धेरै लामो कुरा नगरिकन उहाँसँग कुराकानी गर्न चाहन्छु। सबैभन्दा पहिला स्वागत गर्न चाहन्छु। स्वागत छ दाइ, धेरैवटा छौँ हामी, दुईवटा हातले समाएर
आदेश।
आराम हुनुहुन्छ।
हजुर आराम।
आजभोलि अलिक गुपचुप हुनुभयो नि, खास केमा व्यस्त हुनुहुन्छ? यता गोरखपुर गोरखनाथ आएको बेलामा पनि भेट्दिनँ।
म उता सुदूरपश्चिम खप्तडमा साधनाको प्रयासको लागि पुगेको थियो। त्यहाँ मेलाहरू पनि थियो, त्यसैको लागि पनि खप्तडतिर थिएँ।
लामै समय बस्नुभयो जहाँसम्म मलाई लाग्छ हो।
धेरै त कहाँ बस्नु, 1-2 महिना थियो।
2 महिनादेखि काठमाडौँमा खोज्दा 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 म त दाइ हराउनु भयो कि भनेर एक किसिमको एकदम डर पनि लागिरहेको थियो। के भयो विशेष खास के को लागि जानुभएको थियो?
त्यहाँ त्यो वर्षेनी दशहरामा लाग्ने त्यो मेला पनि लाग्छ। त्यो चारै जिल्लाको मानिसहरू प्लस नेपालको विभिन्न स्थानबाट पनि आएर त्यहाँ राति ठुलो दशहराको बेला मेला लाग्छ, त्यसको लागि थिएँ। र अनि 1-1.5 महिना त्यहाँ यसो अब खप्तडसम्म पुगेपछि अलिकति आफ्नो साधनालाई पनि बस्ने प्रयासमा थिएँ।
पक्कै पनि धेरै दर्शकहरूले चाहिँ यहाँ को हो भनेर चिनिसक्नु भएको छ र जो दर्शकले तपाईँको पहिलोचोटि अन्तर्वार्ता हेर्नुहुन्छ उहाँलाई आफ्नो परिचय आफैले दिनुपर्दा कसरी दिनुहुन्छ?
म गुरुको चेला योगी व्याघ्र वेदनाथ।
पक्कै पनि गुरुको चेला भन्दै गर्दाखेरि म आज दाइको अलिकति दाइ चाहिँ विशेष गरी भुपू आइजिपीको छोरा हुनुहुन्छ होइन? महाराजगञ्ज चक्रपथ यहाँको घर हो मलाई जहाँसम्म लाग्छ, किन पहिलोचोटि अलि अगाडि पनि हामी कुराकानी हुँदाखेरि कुरा भएको थियो। पछिल्लो समय चाहिँ मैले कता कता यहाँको भिडियो हेर्दै गर्दाखेरि चाहिँ युट्युबमै भिडियो हेर्दै गर्दाखेरि चाहिँ पारस राजासँग यहाँको भिडियोहरू जोडिएर आएको अवस्था थियो।
हजुर,
एकदमै निकट सम्बन्ध छ भन्ने पनि पाइएको छ। यो अलि अगाडिको सम्बन्ध र अहिलेको सम्बन्धको बारेमा अलिकति प्रश्न पारिदिनु, धेरैजनाले कमेन्टमा पनि लेख्नु भएको थियो।
म सम्बन्ध हिजो एउटा भाइ प्रबन्धन भनेर थियो भने आज एउटा गोरखनाथको योगीको रूपमा सम्बन्ध छ। उहाँले पनि अब महाराजै भनेर बोलाइबक्सिन्छ बोलाउँदाखेरि पनि, भनेपछि उहाँले नै अब यो नाथ सम्प्रदायको एउटा जब चिरा लिइसकेपछि चाहिँ दीक्षित अब साधु भनेरै त्यस्तो अब सम्बन्ध एउटा साधुसँग जस्तो हुन्छ एउटा उसको त्यस्तो छ।
जस्तै पहिला हुन्छ नि यो अलि विशेष विशेष पदमा पनि हुनुहुन्थ्यो यहाँको ड्याडी पनि, विशेष गरी आइजिपी भएको कारणले गर्दाखेरि राजाको छोरासँग सङ्गत हुनु त्यति ठुलो कुरा त नहोला, किनभने अलि ठुलो पदमा भएको मान्छेहरूले ठुलै बडाको सङ्गत गर्छन् भन्ने हाम्रो नेपालको भनाइ पनि छ। त्यतिखेरको सम्बन्ध अलिकति मित्रता त्यो खालको कसरी जुरिया थियो अथवा कसरी भेट भएको थियो, खास के थियो त्यो चाहिँ? यो धेरै
त्यो सब अहिले आएर बुझ्दाखेरि सब प्रभुकै इच्छा रहेछ होइन। म उहाँभन्दा त्यो 4-5 ब्याच जुनियर भए पनि, उहाँभन्दा अलिकति सानो भए पनि उहाँहरूले हामीलाई स्वीकारेर सँगै साथी लिएर हिँड्नुमा पनि अब यो त सब गुरुकै इच्छा हो। आज मैले त्यो भए भएर उहाँहरूलाई पनि राम्रोसँग बुझ्ने मौका पाएँ। एउटा हुन त हामी एउटा नेपाली हजुर जस्तै पहाडको एउटा जस्तो हो त्यस्तै नै हामी पनि त्यसैको छोरा हो। बुवाको एउटा पदमा गयो, पद नै सबै कुरा त होइन नि। हुन त हामी सबै त्यही नेपाली हौँ होइन। रिलेसन कस्तो छ अब पहिला
के भनेर बोलाउनुहुन्थ्यो तपाईँहरू दुईजनाको चल्ने चाहिँ के थियो?
होइन, अब पहिला त नामैबाट पुकारी बसिन्थ्यो भने अब अहिले चाहिँ महाराजै भनेर।
भनेको एउटा सच्चा मित्रको मित्र अथवा अरू कुनै भाइ भतिजा टाइपको कुनै रिलेसन अथवा के थियो खास त्यो? त्यतातिर जाउँ न।
कहाँ
जो महाराजसँग चाहिँ
थिएन। अब हामी जुनियर हो उहाँभन्दा होइन, अब जुनियर, अब म तपाईँले दाइ भन्नुभयो माया गरेर महाराज हो, उहाँले बरु महाराज भन्नुहुन्छ, तपाईँले दाइ भनिराख्नु भएको छ होइन। किनभने यो त के त हाम्रो चेतनाकै कमीले हो। किनभने हामी जब अध्यात्ममा आइसक्यौँ, एउटा सन्यास लिइसकेपछि त्यो पुरानो उसबाट हुँदै हुँदैन, किनभने जो बुझेको मान्छे छ उहाँसँग त त्यो चेतना छ र त सायद महाराज भनेर पुकारिबक्सिन्छ होइन। अब पुरानो रिलेसन त दाजुभाइ नै हो होइन, जस्तो तपाईँ हामी छ होइन, उहाँसँग चाहिँ त्यस्तै हो।
पक्कै पनि अब म पनि यहाँलाई महाराज नै भनेर पुकार्न अब यहाँ चेतना यहाँबाट नै आउँछ, किनभने सुरुमा थाहा नभएको पनि हुनसक्छ।
जे भन्नुहुन्छ। हजुर,
यहाँको विचारमा चाहिँ पारस महाराज कस्तो मान्छे हो? तपाईँले सङ्गत सरकार कस्तो मान्छे हो?
सरकार
जति तपाईँको लामो सङ्गत गर्नुभयो तपाईँले, हामीले त्यो निकट सम्बन्ध छ, आत्मीयता एक हिसाबको छ भन्ने पनि पत्ता लगायौँ। यहाँको त्यो दोस्ती, सङ्गत, बोली, यी आवत कुराहरूबाट थाहा हुन्छ। तपाईँको नजरमा चाहिँ कस्तो हुनुहुन्थ्यो र अहिले कस्तो हुनुहुन्छ?
हिजो मेरो नजरमा त मैले उहाँलाई यो अध्यात्मसँग जो इन्ट्रेस्ट भएको छ, आफ्नो राष्ट्र आफ्नो धर्म संस्कृतिप्रति एकदम चिन्तनशील हो, त्यस्तो व्यक्ति पाउँछु र सायद उहाँले यो अध्यात्मप्रति पनि धेरै नै बुझेको होइन, त्यो हिसाबको म पाउँछु।
अहिले चाहिँ कुरा हुन्छ, भेट हुन्छ हुँदैन, के छ खास?
कहिलेकाहीँ त्यसै आकल झुकल
पुराना कुराहरू बिर्सिएर पुरानामा हुन्छ नि। अब तपाईँ यो सन्यास लाइनमा आउनुभन्दा अगाडि तपाईँ सबैतिरबाट टाढिएर यो एउटा छुट्टै दुनियाँमा आउनु भएको छ जहाँसम्म लाग्छ। यो पहिला भेट्दाखेरिको हाउभाउ, बोलीचाली, व्यवहार र अहिलेको कतिको फरक हुन्छ?
फरक छ नि। पहिला भाइ भनेर बोलाइबक्सिन्थ्यो भने आज महाराज भनेर बोलाइबक्सिन्छ होइन। एउटा धर्ममा लागेको जुन म मात्र होइन, जो एउटा साधुलाई जुन एउटा उहाँहरूले गर्नुपर्ने रेस्पेक्ट छ त्यही अनुसारको रेस्पेक्ट गरिबक्सिन्छ। त्यो त परिवर्तन छ नि।
पक्कै पनि उहाँ पक्कै पनि जस्तै उहाँलाई चाहिँ पछिल्लो समय अलिक कमेन्टमा अलिक गलत खालको व्यवहार गर्नुभयो उहाँले।
त्यो
उहाँ जस्तो प्रतिष्ठित व्यक्तिले राजाको छोरा भएर जन्मिसकेपछि उहाँले चाहिँ एउटा उत्तरदायित्व बोध गर्नु भएन। उहाँ चाहिँ जुन हिसाबले हिँड्नु पर्थ्यो त्यो हिसाबको भएन, अलिकति गुन्डागर्दी बढी भयो भन्ने पनि सामाजिक सञ्जालमा धेरै तपाईँले पनि न्युज हेर्नु भएको होला होइन। त्यो हिसाबले हेर्दै गर्दा तपाईँलाई उहाँप्रतिको टिका टिप्पणी त्यस्तो खालको दर्शकले गरिरहँदा चाहिँ कस्तो लाग्छ?
उहाँले जे कर्म गर्यो तर त्यो कर्म किन भयो त्यो पनि बुझ्न महत्त्वपूर्ण छ। हामीले त उहाँले गरेको कर्मलाई मात्र हामीले कोट्याउँछौँ, त्यसमा मात्र हामी लाग्छौँ, तर त्यो कार्य किन गर्यो त? उहाँले यतिकै गएर जो पाए त्यसलाई समातेर त केही गरेन होला। त्यहाँ पनि कसैले भनौँ न केही नचाहिने कुरा गर्यो होला, भन्दाखेरि पनि मानेन होला होइन। यो कस्तो मानवमा पनि कस्तो तिन थरीको मानव हुन्छ होइन, जसलाई चाहिँ हामीले जसको सिङ उम्रिया छ, नङ्ग्रा छ, दारा भएकोलाई लट्ठी नहानिकन त लाग्दैन। त्यस्तै हामी मानवमा पनि त्यो सिङ उम्रेको, नङ्ग्रा भएको, दारा भएको हुन्छ हजुर होइन। मानवमा पनि त्यो हाम्रो के त हामी मानवको उम्रिने होइन कि हामीभित्रको स्वभाव छ। उनीहरूलाई त्यो लट्ठी नलाइकन पनि नहुने पनि छ। तर उहाँले गर्यो भन्दैमा त्यो ठुलो कुरा भयो भन्दैमा त्यो रङ छ भन्ने त होइन नि। तर किन भयो त त्यो कार्यहरू हामीले त्यो केलाउन जरुरी छ होइन। त्यो कुरा सत्यमा हो भने त हामीले प्रोत्साहन पो गर्ने हो होइन। हामी सबैले के त खालि नेगेटिभ मात्र सोचिदिन्छौँ, नकारात्मक तरिकाबाट हेर्छौँ, तर त्यो किन भएको छ त्यो कुराहरू हेर्दैनौँ होइन।
जस्तै एउटा बाटोमा गाडी एक्सिडेन्ट भयो भने त्यो ड्राइभरलाई मान्छेले कुट्नुभन्दा अगाडि धेरै विकल्पहरू छन् नि त। जस्तै प्रशासनहरू छ, प्रहरी प्रशासनदेखि यावत यहाँ त प्रहरीकै सन्तान हुनुहुन्छ विशेष गरी होइन। धेरैवटा हुनसक्छ नि, हातपात गर्ने, आफै जाइ लाग्ने, त्यो त अलिकति उच्च ओहदामा भएको व्यक्तिलाई त।
उहाँले आफै गएर त्यसरी जाइ लागेको त सायद कसैलाई छैन। उहाँले अब गाली गर्दा गएर जाऊ भनेर यसरी गर्दाखेरि पनि उहाँले छोइदिँदाखेरि कि ठुलो कुरा पो हुन्छ त होइन। त्यहाँ त अनेक कुराहरू हुँदैन, सायद त्यस्तो कुराले गर्दा हो कि होइन, त्यो हुनसक्छ।
उहाँ चाहिँ आउनुहुन्छ कि आउनुहुन्न यहाँसम्म?
अस्ति नै योगी नागार्जुनजीको पुस्तकालयमा अध्ययनको लागि आइबक्सेको थियो,
कति समय अगाडि आउनुभयो?
भयो लगभग समय त अलि भइसक्यो। मिडियामा पनि सायद आएको थियो होला होइन, समय त अलिकति भइसकेको छ।
घरमा चाहिँ जानुहुन्छ कि जानुहुन्न उहाँलाई भेट्न कहिलेकाहीँ तपाईँ?
अहिले रिसेन्टली त्यो भेट भएको छैन।
जस कहिलेकाहीँ भेट्न मन लाग्यो भने जान चाहनु?
होइन, कहिले अब त्यस्तै बाहिर कहीँ आकल कार्यक्रममा होइन त्यस्तोमा भेट भइहाल्छ, त्यस्तोहरूमा जाँदाखेरि दर्शन हुन्छ।
पक्कै पनि। अब म अलिकति यहाँको घरतिर जान चाहन्छु। मिडियामा सबै मान्छेले यहाँलाई चिन्नुहुन्छ अहिले पछिल्लो समय होइन। विशेष गरी सबैजनाले थरी थरी थरीका टिप्पणीहरू पनि गरेका छन्।
हजुर,
कोहीले एकदमै पोजिटिभ कुरा पनि गर्नुभएको छ भने कोहीले चाहिँ नेगेटिभ कुराहरू पनि गरेका छन्। त्यो पनि पारसको सङ्गत गरेको, अब यसले पनि बिग्रेर चाहिँ कोहीले त कमेन्टकै आधारमा कुरा गर्ने भने दर्शक हो सबै मनमुटुमा बस्न सफल सब हुनुहुन्न होइन, कोहीले राम्रो कुरा पनि गर्नुहुन्छ, कोहीले नराम्रो कुरा पनि गर्नुहुन्छ। यो गाँजा खान नपाएर पशुपतिमा गएको भन्नेदेखिबाट यावत कुराहरू कमेन्टमा हामीले पढेका छौँ। लास्टमा लाग्छ तपाईँले पनि त्यो कमेन्टहरू पढ्नुभयो होला। यी सबै चिजहरू हेर्दाखेरि दर्शकलाई एक प्रश्नमा कसरी भन्नुहुन्छ, खास घर छोडेर यहाँ आउनुको बाध्यता परिस्थिति अलिकति थोरै प्रश्न पारिदिनु।
सबैले किन आयो त्यो बुझेको हुँदैन होइन। सबले के हो त, राम्रो नराम्रो सबैको हो, हाम्रै हो, यहाँ कोही फरक छैन। कोहीले राम्रो कमेन्ट गर्यो भन्दैमा त्यो मेरो, कोहीले नराम्रो भन्दैमा त्यो हाम्रो होइन भन्ने कुरा होइन। त्यो राम्रो नराम्रो सबै हाम्रो हो। त्यो त नराम्रो किन त हामीले गर्न खोजेको कुरालाई हामीले चेतनाले बुझ्न नसकेको भएर हामीले जे मनलाई त्यही कमेन्ट गरिरहेको छौँ। तर महत्त्वपूर्ण कुरा म इम्पोर्टेन्ट हुनु होइन, मैले लिएको कुरा म साधु भएर आइजीको छोरा भन्दैमा महत्त्वपूर्ण कुरा के होइन। तर यहाँ किन आएको छ त? गोरखनाथ के हो होइन, हाम्रो देउता के हो, हाम्रो अध्यात्म भनेको के हो, हाम्रो धर्म संस्कृति परम्पराहरू के हो होइन, यो विषयको अध्ययन महत्त्वपूर्ण कुरा हो होइन। तपाईँ हामीहरू त मिलेर यो कुरालाई उजागर गर्न जरुरी छ। आज यही कुरा, यही चेतना हाम्रो नपुगेको हुनाले आज हाम्रो घर घरहरू फुट्ने अवस्था आइरहेछ। आज हामीहरू आफ्नो देशमा कोही पनि रोजगारमा छैन, सब विदेशतिर गएर रोजगार गर्नुपर्ने अवस्था आइरहेछ होइन। यो किन त आफ्नै माटोलाई हामीले नचिनेर हो। बरु यो कुराहरू महत्त्वपूर्ण छ जुनलाई चाहिँ हामीले तपाईँ हामी सबै मिलेर, हरेक नेपाली मिलेर विश्वभरि छर्न जरुरी छ सायद।
पक्कै पनि जस्तै तपाईँले सन्यास लिएर यहाँ आइरहँदाखेरि चाहिँ तपाईँबाट मान्छेले सिकेको कुरा के त? जस्तै तपाईँ यहाँ बसेर आफ्नै तपाईँ आफूलाई त सन्तुष्टि मिलेको होला जहाँसम्म लाग्छ, तपाईँबाट के चेतना पाइरहनु भएको छ दर्शकहरूले? अब तपाईँले त एक हिसाबको चाहिँ सामाजिक रूपमा पनि तपाईँ जसरी आउनुभयो, के कारणले आउनुभयो, म यसरी आएँ, अब तपाईँलाई पनि दुःख पीडा परेको छ भने यसरी आउनुहोस् अथवा यो काम गर्नुहुन्छ यो काम गर्नु हुँदैन भनेर चेतना फैलाउने चाहिँ बाटो के त, कहाँबाट फैलाइरहनु भएको छ?
अनि यो दुःख पीडाले यहाँ आएर कुनै समाधान हुने कुरा पनि होइन। यहाँ त के हो, आफ्नो अध्यात्मको, आफ्नो धर्म संस्कृति, आफूले आफूलाई चिन्ने ठाउँ। मठ मन्दिर भनेको त अध्यात्म सम्बन्धी आफूले कसैद्वारा पनि डिस्टर्बेन्स बिना हामीले आफ्नो अध्यात्मको, आफ्नो धर्म संस्कृति परम्पराहरूको अध्ययन गर्ने स्थान हो नि यो होइन। यहाँ त आएर हामीले अरूलाई सिकाउने भन्दा पनि आफू स्वयं आएर सिक्नु नै महत्त्वपूर्ण कुरा हो होइन। अब सिकाउने अवस्थामा त हामी पुगेका छौँ, तर सिक्ने अवस्थामा चाहिँ यही सम्बन्धी, अध्यात्म, आफ्नो मौलिकता सम्बन्धी होइन, अध्यात्म सम्बन्धी, यो शरीर के रहेछ, यो आत्मा यो भित्र के छ अरू होइन, आत्मा कहाँ छ, मन बुद्धि के हो होइन, के पञ्चतत्त्वबाट बनेको रहेछ होइन, त्यसपछि चित्त अहङ्कारहरू के हुन्, यी कुराको सबै आफूलाई केलाउने अध्ययनहरू गर्ने हो।
पक्कै पनि म अर्को एउटा क्वेसन पनि जोड्न चाहन्छु, किनभने यहाँ चाहिँ पहिला विवाहित मान्छे हो, मलाई थाहा भएअनुसार महाराजगञ्ज यहाँको घर हो र विवाहित हुनुहुन्छ, कसैको छोरी ल्याइसक्नु भएको छ। एकजना महिलालाई जसले माइती घर छोडेर सारा संसार छोडेर तपाईँ भनेर चाहिँ घरमा आउँछिन्, त्यो तपाईँको माया नपाउँदा, तपाईँको सपोर्ट साथ नहुँदा अलिक विचलित हुँदैन नि त मान्छे? त्यो तपाईँको एकजना महिलालाई अलिकति अप्ठ्यारो पर्दैन जस्तो लाग्छ तपाईँलाई? के हो खास त्यो चाहिँ?
यो त अब तपाईँहरूले मलाई भन्दा नि उहाँलाई नै सोधेको राम्रो हो होइन। अब अप्ठ्यारो परेको छ छैन त्यो त, किनभने मलाई जहाँसम्म लाग्छ परेको छैन होइन। यो सायद मैले भन्छु नि, बारम्बार भनि पनि रहेको छु, सब प्रभुको लीला हो। मैले कसैलाई अप्ठ्यारो पारेको छ जस्तो मलाई लाग्दैन होइन।
जस्तै
किनभने यो त मेरो कर्म हो, मैले गर्नु थियो, सायद त्यही भएर नै जुन हाम्रो यो वैदिक परम्परा अनुसार हुनुपर्ने सायद त्यो अनुसारको मेरो बिहा हुनु सकेन, बिहा भएन। जुन सात फेरा लिए भए मलाई सायद एकदम पाप लाग्नुपर्ने लाग्थ्यो होला। तर अहिलेको यो सायद यो शिक्षाले गर्दा हो कि हाम्रो कल्चरै कस्तो लिभिङ टुगेदर कल्चर छ होइन, त्यो तरिकाले बस्थ्यो। सायद त्यहाँबाट चाहिँ जुन उसबाट नभए पनि जुन आफूले गर्नुपर्ने लिएर आइसक्यो, अब आफ्नो घरमा छ भने चाहिँ अब सब चलिरहेछ होइन। उहाँहरूलाई अब मैले हेरिदिइहाल्नु पर्ने, गएर कमाएर खानिदिइराख्नुपर्ने सायद त्यो अवस्था छैन होइन। एउटा प्रभुको आशीर्वादले गर्दाखेरि चाहिँ सबै कुरा पूर्ण छ। त्यही भएर पनि आज स्वतन्त्र रूपले यहाँ गर्न पाइरहेको अवस्था हो।
अलिक पक्कै पनि जस्तै कुरै गर्दा जाँदाखेरि चाहिँ अब आर्थिक स्थिति, अब यहाँको अलिकति सम्पन्न परिवार भएको कारणले पनि त्यो दुःख नभएको पनि हुनसक्ला, तर सबै थोक पैसै नभएर तपाईँको माया सपोर्ट साथ हो भनेर चाहिँ तपाईँको चाहिँ श्रीमतीले तपाईँलाई कुनै दिन फोन गरेर अब आउनुहोस् म यसरी सकिनँ भनेको अवस्था त्यस्तो केही छ कि छैन अहिलेसम्म?
त्यस्तो छैन अहिलेसम्म, प्रभुको कृपाले त्यस्तो छैन।
तपाईँ कहिले भेट्न जानु भएको छ कि छैन अहिले पछिल्लो समय, जुन दिनदेखि तपाईँ सन्यास लिनुभयो त्यो दिन पछाडि चाहिँ?
र अलिकति त्यस्तो काम पर्दाखेरि अब उनीहरूको त्यो घरमा भएको बेलामा कहिलेकाहीँ होइन, त्यस्तो केही काम पर्दाखेरि गइन्छ। अब अस्ति बच्चाको आफ्नो त्यो बच्चालाई त्यो के भन्छ आएको त्यो सम्पत्तिहरूलाई ट्रान्सफर गर्ने बेलामा उसलाई फेरि दिने बेलामा त्यो बेला गइयो, त्यस्तोहरू।
भनेको तपाईँको बच्चालाई
हजुर,
भनेपछि अंशभन्दा भइसक्यो,
अब त्यो त गर्नु पऱ्यो नि हजुर, मैले त्यो छुट्याउनु पऱ्यो।
त्यतिखेर चाहिँ जानुभयो।
हजुर,
बुवाले चाहिँ जस्तै तपाईँ यहाँ आएर बसिरहँदा अब चाहिँ हामीलाई पनि बुढेसकालको सहारा हुनुपर्ने मान्छे त त्यसरी बसिरहेको छस् भनेर चाहिँ त्यो हुन्छ नि, त्यो पनि एक किसिमको नेपाली समाजमा हुन्छ नि, त्यो खालको निमन्त्रणा तपाईँलाई अहिलेसम्म घरमा गर्नुभएको छैन?
छैन।
तर बुवा आमालाई एउटा सन्तानले गर्नुपर्ने व्यवहार होइन, अलिकति पालन पोषण रेखदेख आफूसँगै हुँदा पक्कै पनि 9-9 महिना गर्भमा राखेर जन्माएको बच्चा।
भन्नु भन्नु धर्मबारे अध्यात्म के हो भने सुरुमा
यसको लागि त मैले अघि पनि भनिहालेँ, सायद प्रभुको यो आशीर्वाद थियो यहाँ आउन म पाएँ।
अध्यात्म भनेको के हो?
यसका निमित्त मेरो भाइहरू छ, यो मैले गरिराख्नुपर्ने आवश्यक पनि छैन होइन।
धर्म के हो, अध्यात्म के हो, नैतिक शिक्षा कमी छ होइन।
गुरुलाई मैले एउटा क्वेसन
किनभने मैले एउटा बुवालाई भन्दा पनि यो तपाईँको बुवा पनि मेरो बुवा हो होइन, उहाँहरूको बुवा पनि के हो त मेरै बुवा हो।
पक्कै पनि
मैले मेरो बुवालाई मात्र होइन, यो हरेकको बुवालाई गर्नु जरुरी छ। मेरो बच्चालाई मात्र होइन, हरेकको बच्चालाई गर्नु छ। तर गर्ने भन्दा मैले उसलाई मेरो अंश दिने, पैसा दिने त्यो होइन नि।
पक्कै होइन,
तर हाम्रो संस्कार, हाम्रो परम्परा हामीले दिन सकेका छौँ कि छैनौँ, त्यो महत्त्वपूर्ण कुरा हो। त्यो दिनको पो हाम्रो दायित्व हो होइन।
पक्कै पनि
मेरो बाउलाई मात्र मैले खुसी बनाएर, मैले अरूको बाउलाई रुवाएर त मेरो बाउलाई खुसी बनाएर त हुँदैन नि। तर आज हामी यहाँ छौँ, नेपालमा छौँ, छैनौँ, विदेशभरि होला, तर हरेकको बाउले त्यो एउटा आनन्द शान्ति त हरेकको बाउले महसुस गर्ने अवस्था चाहियो नि त। त्यो पो महत्त्वपूर्ण कुरा हो त
पक्कै पनि
होइन। त्यो मेरो पर्सनल यो सब छ त, प्रभुको सबको छ होइन होइन।
प्रभुको लीला होइन। पक्कै पनि केही क्वेसन गर्न लाग्नु भयो? पक्कै पनि केही भन्नु लाग्यो?
क्वेसन
गुरुलाई अब अध्यात्ममा आउनु भएको छ होइन, अध्यात्म दर्शन चाहिँ के हो, के
हजुर,
त्यो चाहिँ अलिकति
जस्तो लाग्छ यहाँलाई?
अध्यात्म दर्शन भनेको स्वयंले आफूले आफूलाई चिन्नु, आफ्नो इन्द्रियहरूलाई। मलाई जहाँसम्म लाग्छ अहिलेसम्म मैले गर्दै आएको कुरा पनि आफ्नो इन्द्रियहरूलाई बसमा राख्ने कुरा हो। जब आफ्नो इन्द्रियलाई बसमा राखिन्छ, जुन यहाँ शाश्वत नलेजहरू छन्, जुन आज हिजो पनि थियो, आज पनि छ र भोलि पनि छन्, ती कुराहरू जब आफूले आफ्नो इन्द्रिय, आफ्नो विचारहरूलाई जब हामीले बसमा राख्न सक्छ, ती कुराहरूसँग हाम्रो अलाइनमेन्ट स्वतःस्फूर्त मिल्छ हजुर। त्योसँग एकाकार हुनु नै अध्यात्म हो जस्तो मलाई लाग्छ।
जस्तो कि अहिले नेपाली समाजमा होइन अपराध, हत्या, हिंसा बढिरहेछ नि, के नैतिक शिक्षाको कमीले हो?
अवश्य पनि हो। आज हामीले जुन शिक्षा लिइरहेको छौँ, हेर्नुहोस् त, त्यो शिक्षाले हामीलाई के बनाइरहेछ। महिला अधिकारको हामी कुरा गर्छौँ, तर आज हामी के को अधिकार, यो त हामी ढोगिरहेछौँ। महिलालाई आज पनि हामी पूजा गरिरहेछौँ, आमा भनेर हामीले हरेकको घरको साँचो कोसँग छ, महिलासँग नै छ। तर अधिकार भनेर हामीले के अधिकार दिइरहेछौँ? नाङ्गिने अधिकार, के अधिकार पाइरहेछौँ? तर यो मूल कुरा यहाँनिर आएर हामीले बुझ्नु पर्यो होइन।
अध्यात्म दर्शनको कमीको कारणले हो?
यो त सबै कुरा कहाँबाट छ त? त्यही नै हजुर, हामीले हाम्रो पूर्वीय दर्शनको शिक्षाको कमीले होला सायद।
अब कस्तो शिक्षा भए यो समाज राम्रो बन्थ्यो होला त हजुरको विषयमा?
आज सामाजिक शिक्षा अनिवार्य छ हजुर, पूर्वीय दर्शन अनुरूपको शिक्षा अनिवार्य छ, जुन आज संस्कृत शिक्षाहरू छन् होइन, आज हामीले छोडेका छौँ। तर आज विदेशीहरूले, पश्चिमाहरूले आज त्यो कुरालाई अँगालेर हामीलाई नै उल्टै उहाँबाट PhD गरेर सिकाउन आउने अवस्थामा भइसकेका हुनुहुन्छ। आज हामीले कुनै पनि संस्कृतको लिन पर्यो भने आज विदेशीको विदेशी रिसर्च गर्नुभएकोहरूको हामीले हेर्नुपर्ने अवस्था आइसकेको छ पूर्वीय दर्शनमा नै होइन। त्यही भएर यो शिक्षालाई नै हामीले प्रायोरिटी दिनु नै जरुरी छ जस्तो लाग्छ।
पक्कै पनि सामाजिक सञ्जालहरूमा न्युजहरू पक्कै तपाईँले हेर्नुहुन्छ होला होइन। हत्या हिंसा उहाँ दाइले भनेअनुसार बलात्कार, चोरी, डकैती, यो यावत कुराहरू एकदमै धेरै आइरहेछन्, घरेलु हिंसाहरूका कुराहरू पनि आइरहेछन्। यो हेर्दाखेरि कहिलेकाहीँ तपाईँको चाहिँ कस्तो लाग्छ त्यो तपाईँले पनि केही त्यो विषयमा चाहिँ ती न्युजहरू हेर्दै गर्दा यस्ता खालको घटनाहरू देशमा घट्दै गर्दाखेरि?
एकदम एकदम दुःख लाग्छ, दुःखद घटनाहरू हुन् होइन। हामी मानव हुनपर्ने ठाउँमा झन् दानव भइरहेको अवस्था छ। यो त दानवहरूले गर्नुपर्ने प्रवृत्ति एउटा बालक भनेर पनि छोडेका छैन, बुढी भनेर छोडेको नछोडेको अवस्था छ होइन। देखिराख्नु भएको छ आज हरेक ठाउँ ठाउँमा, जिल्लाको हरेक कुना कुनामा यही नै छ होइन। एकदम दुःखद छ।
पक्कै पनि यो गोरखनाथ मन्दिरमा आएर यसरी बस्दै गर्दाखेरि चाहिँ तपाईँलाई भेट्नको लागि धेरै भक्तजनहरू पनि आउनुहुन्छ होला ज्ञान शिक्षा लिनको लागि।
पक्कै पनि
कस्तो कस्तो खालको मान्छेहरू आउनुहुन्छ, कस्तो कस्तो खालको कुराहरू हुन्छ यहाँ थोरै यो तपाईँले लिएको शिक्षा अनुसार चाहिँ?
यो गोरखनाथको, गुरु गोरखनाथको मन्दिर हो यो मृगस्थली। यहाँ सबै प्रकारको मान्छेलाई यो ढोका खुला छ। यहाँ बुद्धिजीवी मात्र आउँछ भन्ने छैन, यहाँ जो पनि आउन सक्छ। यहाँ हामीले हेर्दाखेरि कोही दिमाग खुस्किएर पागल भन्छौँ, तर उसलाई हामीले बुझ्न सकेका छैन, त्यही भएर हामीले उसलाई पागल भनिरहेछ।
तर उसलाई जब हामी प्रेम गर्छौँ, राम्रोसँग बुझ्ने भए उसलाई पनि हामीले कन्ट्रोल गर्न सक्ने अवस्था छ। धेरै डिप्रेसन भएको हुन्छ, तर त्यो कहाँ छ त, त्यसको समाधान कहाँ छ? किनभने हाम्रो धेरै यही इन्द्रियको, यो हाम्रो इन्द्रियहरूको वन्सले गर्दाखेरि त आज हामी डिप्रेसनमा जाने, जुन शरीरले मागिरहेछ, मनले माग्छ, तर हाम्रो यो पूर्ति हुँदैन, त्यसपछि हामी डिप्रेसनमा जान्छौँ। तर त्यस्तोलाई समाधान गर्ने होइन, हामी त्यस्तो पनि यहाँ हुन्छ होइन, त्यो साथीहरू त्यस्तोहरू पनि आउनुहुन्छ। यो गोरखनाथको घर हो, यहाँ सबैलाई खुला छ, सबै देश विदेशको सबैजना आउनुहुन्छ।
जस्तै हुन्छ नि त्यो आउने क्रममा तपाईँले त धेरै मान्छेहरूसँग भेटघाट पनि गरिसक्नुभयो, खास कस्तो कस्तो समस्या भोगेर अलिकति अप्ठ्यारोमा परेर विरक्त लागेर जीवनसँग भनौँ न अलिकति घर परिवार यो यावत तनावहरूलाई बिर्सिनको लागि आउनुहुन्छ कि खास अरू केही कारणहरूले पनि आउनुहुन्छ, खास के हो?
कोही घरलाई बिर्सिन पनि आउनुहुन्छ होइन, घरमा तनाव भयो भनेर मेरो अनेक समस्याहरू लिएर पनि आउनुहुन्छ, कोहीको आफ्नो फिजिकल समस्या लिएर पनि आउनुहुन्छ। किनभने यहाँ पूर्वीय दर्शन अनुरूप खालि हामीले वेस्टर्न मेडिसिन मात्र औषधि होइन, यहाँ पश्चिमा दर्शन अनुसार पनि हाम्रो यो च्यानलहरूलाई पूजा विधिद्वारा, पाठहरूद्वारा होइन, हाम्रो ग्रह शान्तिदेखि लगायत यी हामीले अदृश्य शक्तिहरू पनि छन् जुन एकदमै महत्त्वपूर्ण छ।
सब्सक्राइब।
यसलाई हामीले जबसम्म शान्ति गर्न सक्दैनौँ, खालि यो बाहिरी पूजाले मात्र यो शान्ति हुने होइन होइन।
फेरि मिडिया त चुप छ त।
त्यस्तो मान्छेहरू पनि आउनुहुन्छ, उहाँहरूको त्यो ग्रह शान्ति हुने कर्महरू हुन्छ यहाँ होइन। अब धेरै राष्ट्र राष्ट्रियता सम्बन्धी योगी नरहरिनाथजीले जुन ज्ञानहरू दिइबक्सेको थियो, योगी नरहरिनाथको ज्ञान पुस्तकहरू कहाँ छ भनेर खोज्न पनि आउनुहुन्छ धेरै।
निसा खोइ।
अनि हाम्रो यो वैदिक साम्यवाद विचार, यो मानव धर्म के रहेछ भनेर धेरै आउनुहुन्छ। र अहिले रिसेन्टली चाहिँ धेरै युवाहरूमा, सायद यो तपाईँहरूकै then होला, यो मिडियाकै then हो, एउटा यहाँ छ ब्याघ्र गोपनाथ भनेर पनि होला होइन, उहाँहरू पनि यो अध्यात्म सम्बन्धित धेरै खोज गर्न चाहिँ धेरै आउनु भएको छ।
पक्कै पनि एकदमै thank you very much, समय दिनुभयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। विशेष गरी आज यहाँको नयाँ भिडियो हेर्नेहरूलाई पनि यहाँ कसरी चाहिँ योगी बन्नुभयो, कसरी सन्यास लिनुभयो देखि लिएर अब कार्यहरूको विषयमा जानकारी दिने मौका पाएँ। अन्त्यतिर के भन्न चाहनुहुन्छ सम्पूर्ण तपाईँलाई चिन्ने दर्शकहरूलाई?
सधैँ त्यही सबै मिडियामा सधैँ एउटै कुरा भन्छु होइन, यसैमा जन्मियो, यसैमा हुर्क्यौँ, यसैमा बिलाउँ, फुटेको भए जुटेर अब छुटेको मिलाउँ, यही भन्न चाहन्छु हजुर, गुरुको बाणी नै।
पक्कै पनि समय दिनुभयो, धेरै धेरै धन्यवाद। एकदमै जे सपना सोचेर आउनुभएको थियो त्यो सपना पुरा गर्नुहोला र विशेष गरी जुन ज्ञान चेतनाको जो जसलाई कमी छ चेतना फैलाउने प्रयास गरिरहनुहोला। हामी सबैजना तपाईँको साथमै छौँ। पक्कै पनि
धन्यवाद हजुर, सबैलाई धन्यवाद।
thank you.
आदेश।